र मैले मेरो एउटा नोट सेयर गर्दाखेरि चाहिँ "I am ready for Q&A" भनेर मैले सेयर गरेको थिएँ र त्यसमा चाहिँ कमेन्ट आएको छ यो दुइटा होइन। मैले यो दुइटा पिक गरेर चाहिँ आज यसको रिप्लाई दिँदै हजुरहरूलाई यो भिडियोमा स्वागत गरेँ। आज कति तारिक हो? आज 19 तारिक नोभेम्बर 2025को दिनको चाहिँ मेरो भ्लगको सुरु चाहिँ यस्तै भयो होइन। र यसको रिप्लाई दिँदैछु म। बिगेस्ट फियरको रिप्लाई दिनु पऱ्यो भने चाहिँ अब तपाईँलाई थाहै छ, मेरो बहिनी छ होइन। बहिनीलाई चाहिँ मेरो बहिनीलाई चाहिँ नराम्रो बाटोमा हिँड्ने होइन, नराम्रो बाटोमा नहिँडोस् भन्ने सबसे ठुलो डर छ मलाई। अब अहिले जमाना कहीँ पनि राम्रो छैन होइन। घरको घरमै त अब कस्तो कस्तो हुन्छ मान्छेहरू र बाहिरको मान्छेलाई त के नै आशा गर्नु र। डर लाग्छ मलाई, कस्तो कस्तो मान्छेहरू भेट हुन्छ होला मेरो बहिनीले फ्युचरमा। मैले पनि नराम्रो नराम्रो, धेरै नराम्रो मान्छेहरू पनि भेटिसकेको छु र मलाई त्यति बेला कस्तो भएको छ भनेर मलाई थाहा छ नि त। र त्यो फेस चाहिँ मेरो बहिनीले कहिले फेस गर्नु नपरोस् जिन्दगीमा पनि भन्ने खालके चाहिँ मलाई डर लाग्छ होइन। बाटोमा हिँड्दा पनि आजकल त डरै हुन्छ, कसलाई भरोसा गर्नु होइन। अन्त बाटोमा जहीँ पनि केटीलाई त सेफ छैन नि, जहीँ पनि सेफ छैन। र अब सकेसम्म त म मेरो बहिनीलाई रक्षा गर्नेछु होइन। मेरो टाइममा त अब दिदी, दाजु, भाइ, बहिनी कोही थिएन अब यस्तो नगर, उस्तो नगर भन्ने। अब आमा बाले भन्नुहुन्थ्यो, तर अब के टेर्थ्यो होइन, नटेरेको कारणले गर्दा नै त्यस्तो भइहाल्यो। धेरै नराम्रो मान्छेसँग पनि भेट भयो, राम्रो मान्छेसँग पनि भेट भयो हो। तर राम्रो मान्छेहरूसँग भेट भएको भन्दा ज्यादा चाहिँ नराम्रो मान्छेहरूसँग भेट भएको छ नि त, जुन चाहिँ चाहिँ मेरो बहिनीले चाहिँ कहिले पनि त्यस्तो फेस नगरोस् भन्ने खालको चाहिँ मेरो बिगेस्ट फियर हो। र हारहरू नखाओस् मेरो बहिनीले जिन्दगीमा होइन, मान्छे चिन्नु टाइम लाग्यो लगाओस् है। मैले के भन्नु चाहँदैछु, के भन्दैछु तपाईँले बुझ्नु हुँदै होला होइन। त्यही हो, मेरो बहिनीको हरेक सपना पुरा होस्। हरेक त म भन्नु सक्दिनँ, तर अब जुन जुन बहिनीले ठानेको छ कि म यो गर्छु गर्छु भनेर, त्यो चाहिँ मेरो बहिनीको सपना पुरा होस् हो। मेरो बिगेस्ट फियर चाहिँ त्यही हो, मेरो बहिनी नराम्रो मान्छेहरूको सङ्गतमा नपरोस् होइन। डर लाग्छ मलाई चाहिँ, म त परिहालेछु अब एक समयमा होइन। र मान्छेलाई जत्तिकै राम्रो गर्दाखेरि पनि कहिले राम्रो गर्यो यो केटी, यो केटा राम्रो थियो भनेर त भन्दैन रहेछ नै, जति नै राम्रो गरे पनि। त्यो कारणले मेरो बहिनीलाई जस्तो पाराले जिउनु मन लाग्छ जियोस् होइन, त्यति नै भन्छु। अनि अर्को क्वेसन चाहिँ छ, secret talent you have. मेरोमा ट्यालेन्ट त के छ भन्नु नि ला, म त दोधारमा परेँ। ट्यालेन्ट चाहिँ मेरोमा अलिअलि मलाई स्केचिङहरू गर्नु मन लाग्छ होइन, अनि गीतहरू पनि गाउनु मन लाग्छ, तर के गर्नु, नाकमा साइनस भएको कारणले गर्दा जहिले पनि नाकबाट गीत गाएको जस्तो सुन्दो रहेछ हो। धेरैले मलाई भन्छ नि त, नाखे सुन्यो नाखे सुन्यो भनेर। त्यही हो मेरो। Thank you so much for watching, bye.